Good morning everyone, हाम्रो आज नयाँ भ्लगमा स्वागत छ। दर्शन गर्न गहॉ कालिका मन्दिर, यो चाहिँ काखलडाँडाभन्दा हल्का माथि हो। हाम्रो साधन कतिवटा छ भने एउटा, दुईवटा, तिनवटा, चार, पाँच, पाँचवटा साधनमा हामी 10जना। यो आज रोस्टिङ पिस हुँदैछ यसको। टक्क भएर यहाँ Uncle हुनुहुन्छ।
Hi guys.
हाम्रो घर आजको हेर्नुहोस् अब भ्लग कस्तो छ बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ।
बाटो बबाल छ रे बेबी बबाल।
Baby is going or not baby? यहाँ हाम्रो अर्को हिरो गाह्रो ड्याडी हुनुहुन्छ यहाँ। हाम्रो ठ्याक्क भएर हाम्रो टिभी, हाम्रो बुढी आमा हुनुहुन्छ। हाम्रो room. Hello mummy, say hello.
Hello.
हजुर कहाँदेखि यताबाट यताबाट गरिदिनु अरे ल। ए टक्क बारेमा आउँदा हाम्रो विष्णु दाई पनि हुनुहुन्छ त्यहाँ। यहाँ सिला फेरि मम्मीको ड्रेस लाएर भन्दा नमिल्ने। ल आयो डन टक्क पारामा। अब चाहिँ हामी
सिङ्गर दर्शन गराइदिनु पऱ्यो नि।
ए ल हाम्रो यहाँ आजको भिजिटर यहाँ हुनुहुन्छ। टक्क पारामा उसै पनि आज हामीसँग यात्रामा हुनुहुन्छ।
प्रसाद खाइयो, स्कुटीको नयाँ न्यू स्कुटीको पूजा गरियो, प्रसाद पनि खाइयो र राम्रोसँग पिकअप एकदम राम्रो हुनु पर्यो, केही हुनु भएन यताउति।
यस आज नयाँ स्कुटरको उद्घाटन थियो। ल हाम्रो दयाराम बाथे पनि जाँदै हुनुहुन्छ आज। हाम्रो दयाराम गुरुङ एके सिङ्गर राइटर एभ्रिथिङ। हाम्रो बाथे आन्थे हुनुहुन्छ, हाम्रो बाथे हुनुहुन्छ, बाथे र आन्थे। ल ए त्यही भन्दा नि कति हिरो नि नगरेर। यान सर, are you excited? यो भन्छ भ्लगर लाइफ भन्छ यसलाई। अन्त अङ्कल ल अब म चाहिँ यो समात्नुपर्छ अब। See you again.
चाहिँ लाग्यो है लाग्यो अब मन्दिरतिर, गहॉ कालिका मन्दिरतिर। हावा छैन? के भन्छ, हावा छैन भन्छ। अरू बाइक स्कुटर ल ल मलाई हावा कम रहेछ रे। दे गोरुगान खोइ हावा कम छ खोइ धरतीले हावा कम छ प्रिया।
ए भगवान।
हावा कम हजुर। अरे ठिकै छ ठिकै छ। सरर हे आज गहॉ कालिका दर्शनको लागि हिँडियो। गहॉ कालिका मन्दिर जाने बाटोबाट अब यो बनकाटा हुँदै स्कुटरको पिकअप चाहिँ कस्तो छ है यो चाहिँ थाहा छैन। ल है स्कुटर राम्रो चलिरहेको छ है, यत्तिको तानेपछि चाहिँ पुगिन्छ ढुक्कले। अब जानुपर्छ यहाँ चाहिँ अलिक गाह्रो लाग्छ मलाई, यहाँनिर अलिक गाह्रो छ, खिच्नु पऱ्यो। खिच्यो खिच्यो। ओके आइस खिच्यो खिच्यो, तान्यो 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 तान्यो। आइस पावर चाहिँ छ है।
नयाँ स्कुटर हो नि। खिच्यो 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 उकालो, यो उकालो चाहिँ लास्ट उकालो, यसपछि चाहिँ उकालो सकियो अफरोडको। ओहो कुनाबाट हाल्नु पर्यो। ओए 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 ओए। ओ गाइस, हाम्रो निसानको स्कुटी उयो गो। हिँड हिँड, खोइ पुस्यो, खोइ पख पख पुसे आएन। ल बिस्तारै हिँड है निसान। हाम्रो निसान चाहिँ खासै एक्सपिरियन्स छैन क्या त्योसँग, त्यही भएर ओह्रालो बाटो हिँड ल बिस्तारै जाम जाम। आउँदै हुनुहुन्छ भेना र पूजा आउँछ होला नि छिटै। ल हिँड हिँड, आउनुभयो भेना र दाइ पछाडि आउँदै हुनुहुन्छ। हाम्रो नयाँ स्कुटरवाला, ओ नयाँ स्कुटरवाला के छ? आजै मात्रै उयो भएको यो स्कुटर, फेरि पूजा गरेर हिँडेको स्कुटरको नयाँ। आजभोलि सबैलाई होइन साधन चाहियो। उफ बाटो त। ल हाम्रो एउटा राइडरले चाहिँ माझी हिँडाएको थियो। राम्रोसँग है राम्रोसँग। ल अब तिन चारवटा खुट्टाले भयो नि, दुईवटा खुट्टा हाम्रो, एउटा टायर दुईवटा टायर होइन, चारवटा खुट्टाले भयो नि टेकेर भयो भने कन्ट्रोल गरिन्छ क्या। ल टेन्सन गर्ने कुरै हुँदैन नि। 220 झन् राइडर हो, 220को त हाम्रो कान्छा त राइडर नै हो, त्यसले चलाइहाल्छ, त्यसलाई टेन्सन छैन। हाम्रो एउटा भाइलाई गाह्रो छ क्या, भाइ के गयो भने भर्खरको नयाँ ऊ त्यही हो, फेरि अगाडि हिँड्ने, फेरि फ्रन्टमा फ्रन्ट पावर हो त्यो फेरि। ए नलोटा, ए नलोटा, अगाडि स्पेस राखेर हिँड्नुपर्छ बाइक, ओह्रालो छ बाटो नआउँछ, इनकेस त्यहाँ ढल्यो भने। अब उकालो बाटो सर र पिच बाटो छ, अब त गाह्रो छैन, पिचमा त जसरी पनि गइहाल्छ क्या। तर 220 चढाएको भए नि यो चलाउँदा अलिक अप्ठ्यारो त लाग्ने छ क्या, खासै कुद्दैन नि त यो, उकालोमा खिच्दैन, अलिकति अप्ठ्यारो त लाग्ने छ। अब भाइ आइहाल्यो, भाइलाई दिनु पऱ्यो 220 फेरि। दाइहरू त अब साइड हो, भाइहरू हिरो हो नि त, अब हामी अब साइड भइसक्यो, भाइलाई चाहिँ 220 दिइदियो। अब स्कुटर मेरो भाउमा सबै दाजुभाइको एउटा साधन हुँदा पनि पुग्दैन अझै। अब हामी चाहिँ 1-1.5 महिना मात्रै हो, त्यसपछि चाहिँ हामी गइहाल्छौँ, त्यसपछि सबै खाली हुन्छ, फेरि स्कुटर पनि खाली हुन्छ, यो पल्टन गइहाल्छ, बाहिर म बाहिर गइहाल्छु, अनि एउटा मात्रै हुन्छ फेरि चलाउने मान्छे दाइ मात्रै, त्यसपछि फेरि साधन चाहिँ घरमै तन्किन्छ। अहिले सबै एकैचोटि घरमा सबैजना एकैचोटि जम्मा हुँदा चाहिँ साधन चाहिँ घर पनि म्यानेज गरिरहेको छु एक घन्टै। हिमालयन हिली रिसोर्ट यो चाहिँ खास पुरानो चाप गएर पो हो यो होला। यस फाइनल्ली गहॉ कालिका मन्दिरको गेट टाइममा ए फाइनली गाइस। अनि दुईजना चाहिँ कहाँ, हामी चाहिँ अब गहॉ कालिका मन्दिरमा प्रवेश गर्दछौँ। ए गहॉ कालिका देवी कि जय। कता हो नि? ल उताबाट रे, पार्किङको व्यवस्था छ होला भित्र। अरू दुईजना चाहिँ कहाँ गयो? 220 र अर्को टिभीएस जाने हो। यस फाइनली गहॉ कालिका मन्दिरमा है फाइनल्ली यतिको चाहिँ हुनुपर्छ है, दामी बनाएर चाहिँ पुरै ठ्याक्कै हिमाल पनि देखिन्छ पहाडी पाखामा सर।
के हो उस पनि हो क्या यो होस्टेलको व्यवस्था पनि छ क्या यहाँ। पूजा भोग काट्ने फाल्ने तल सफा गर्ने पुरै एक राउन्डै रहेछ घुमेर ठ्याक्कै यहाँ आइपुग्ने रहेछ, दामी रहेछ ल। ए हाम्रो उयोको चाहिँ आइसकेको रहेछ, म कुरिरहेको ए उयोको आइसकेको रहेछ कुरिरहेको तँलाई त तल।
छोडिहाल्ने नि सबैलाई के
ओ हाम्रो भेनाजु नमस्ते अब ए टुटन्डी पनि आएको अवस्था, भेनाजु आएको अब भेनाजु पनि आइपुग्नु भयो। फाइनल्ली हामी गरौँ कालिकामा आइपुग्यो। First rider, let's go guys. सिँढीमा टक्क चढ्दै, तर खुल्ला रहेछ, आनन्द रहेछ, भिडभाड छैन, कोही छैन, आनन्द छ। बेबीले हिँड्नुभएको छ। Baby hello guys, hello guys गर्नु त।
4 14 15 ह्याच डायल गरी जानकारी पाउन।
माथि राख्नेहरू चप्पल सबै लाएर गइरहेको छ। साइडमा दामी छ। फर्स्ट राइडर
फसाएर नभनौँ, म कहाँ कहाँ पुगेँ हजुर फसाएर भन्नुहुन्छ यार मलाई।
होइन, आजको फर्स्ट राइड हो नि त, तँभन्दा फर्स्ट फ्रन्टमा हिँडेको मान्छे तै हो नि त।
ए सुरुमै हिँड्थेँ, सुरुमा सबैलाई जित्थेँ यार।
आज कस्तो भयो त राइड?
कस्तो हुने त्यो ओह्रालो झार्दा अलिकति चिप्लेको, उकालो चाहिँ धुत्तु हो।
हामी चाहिँ त्यो पारी डाँडाबाट आएको, हामी त्यो पारी डाँडाबाट ठ्याक्क ओह्रालो तल झरेर काफल डाँडा झरेर फेरि ठाडै उकालो
एउटा त्यो घुम्ती एउटा माथिको ओह्रालो।
बबाल देखेको छ, बबाल। खै त या कस्तो भइरह। अनि यता हाम्रो दयाराम दाई हुनुहुन्छ है। दयाराम दाईले चाहिँ सायद सबैले चिन्नुहुन्छ है यो एरियामा चाहिँ।
फाइनल्ली गरुङसोर के भन्छ ठाउँलाई, गरौँ कालिका, यस गरौँ कालिका मन्दिरमा प्रस्थान गरिसकेका छौँ होइन।
गरौँ कालिका हो, गरौँ कालिका। फाइनल्ली
हाम्रो आजको
आजको के अरे प्रमुख अतिथि यता शेर्पाजी
राइड प्रमुख अतिथि मुख्य के अरे आकर्षण, मुख्य आकर्षण म भइहालेँ के अरे।
चस्मा मुख्य आकर्षक।
मौसम पनि राम्रो खुलेछ, हिमाल पनि बबाल देखेछ। अल्छी आउने बित्तिकै हाई काटिसक्यो टक्क पारामा।
पुरै एरियामा सिसी क्यामेराले चाहिँ मोनिटर गरिरहेको रहेछ, सिसी क्यामेरा पनि देखियो। तर सही गरे यत्तिको चाहिँ हुनुपर्छ। ठुल्ठुलो क्राउड हुन्छ नि त, त्यो क्राउडमा चाहिँ यत्तिको सिसी क्यामेराले मोनिटर गरिदिएपछि मान्छेहरूले धेरै सामानहरू हराइराखेको हुन्छ, के भइराखेको हुन्छ, त्यसको लागि चाहिँ दामी इजी हुन्छ नि त।
यस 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 सही, I like it man.
ओइ के हो घुम्ने मान्छेले के गरेको?
ज्याप भइरहेको
डान्स दिनु त एउटा डान्स they, एउटा शेर्पा दाइ डान्स न, शेर्पाको गीत पनि गाउनुपर्छ। यस पूजन पूजन डान्स गर्दैन। आजको विशेष विशेष आकर्षक।
शेर्पा दाइ
शेर्पा दाइ अहिले त
ल तेरो पाला चस्मा लगा नि त, चस्मा पनि दिएन, यो त बाबा चस्मा हो नि।
मलाई झन् खतरा देख्छु।
वाउ ओफ पुरै एक डान्स नि त।
मुस्ताङ
फेरि फेरि वान फोर यार दामी थिएछ यार। च्याट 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 सही हो सही हो। कस्तो कस्तो ताल बजायो नि त, डल डल डल।
ल गाइस, हामी चाहिँ अब मन्दिरमा प्रस्थान गर्न लागेका छौँ भित्र।
गरौँ कालिका माताले रक्षा गरौँ, गरौँ कालिका।
बस।
ट्याङ्ग गर्नु त, ट्याङ्ग यसम्म त, यता यहाँसम्म यहाँ। नमस्ते गर्नु, नमस्ते खोइ। ल आउनु यता, हेर्नु म घुम्नुपर्छ यता।
यो त मान्छे भयो, मान्छेसँग भन्दा धेरै क्यामेरासँग लजाउँछ यार, होइन?
आउनु, बजाउनु बजाउनु, यसो गर्नु यसो गर्नु। कालिकाको मन्दिरमा यहाँ देवी
मलाई यहाँ रेड गर्नुपर्छ यो क्यामेराम्यान, के अरे क्यामेरा यहाँ मलाई ट्याग गर्नुपर्छ अरे क्या।
के भयो? ओके, क्यामराम्यान मिस्टर शेर्पा दाजी, लाउरे शेर्पा दाजी,
अझै के अरे भने फेरि शेर्पा भने यार भोटे।
भोटे मिस्टर भोटे दाजी। पूजा भइरहेको छ यता, हाम्रो डनको पालो छ यता। अब ल जानुहोस् डनभित्र, दाजुभाइको पालो त्यहाँ हुँदैन आज यहाँ। यता भन, म यता जान्छु। हाम्रो सिलु गाइज दामी देखेछ गाइज। दाजु के भइरहेछ? निशानको खोइ त चस्मा।
शेर्पा दाजु, मलाई शेर्पा दाजु बनायो।
एउटा मन्दिर, दुईटा तिनवटा मन्दिर। श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारका वृद्ध बोहलीबाट।
अब सुरु भयो है गाइज, अब टिका लाउने। ल है गाइज,
यसको क्यामेरा त घुमाउन मैले यस्तो मलाई हेर्नु। हाई गाइस, गरौँ कालिका देवी।
या
किन हाँसिरहेको?
he I am your यसरी।
बाला गरा विभूतान बाला नाम शान्तिकारक धेरै पढे ज्ञानी भए कान्छी कान्छो कि कान्छी हो? कान्छो हो। ल
लाइटर यसो दिनै पर्ने हो कि बोल्दै बोल्दै।
धेरै पछि भिजिट गर्नुभयो होला तपाईँले नि गरौँ कालिका?
पोहोर आएको थिएँ।
पढाउनु भएको थियो।
अब चाहिँ हामी तल जान लागेको। हेलो कुसाङ, हेलो।
हेलो, हाम्रो बेबीले हेलो गर्नुहोस्। अब हामी तल जाने।
तल भर्खरै पूजा गरेर भ्यायौँ।
हजुर के भन्नुभयो बेबी?
पूजा गर्न अनि त्यसपछि हामी फर्किन्छौँ। तर यता भ्यू बवाल देखेको छ। हेलो निशान।
हाई।
खुट्टा ल ल ल ओहो एकदम ठुलो है स्कुटर, स्पिड नचलाएस्, जता नचलाएस्।
ढोक ढोक ल
राम्रोसँग चलाउने।
ल लाउरेलाई धेरै धेरै शुभकामना। राम्रोसँग उसो है सर, ल भयो यति हो।
ल धन्यवाद, नमस्ते।
ओ फेरि के छ, पल्टन गएपछि नबिर्सिए अङ्कलले, पल्टन गएपछि नबिर्सिए।
कहाँ बिर्सिन्छु मैले यार।
नमस्ते भनेर ढोकेको थियो।
ल अब के यसलाई के दिने फेरि?
बिहा गर्ने अब।
ए बिहा गरे छिटो ल भयो यति हो।
ल घर त मरो बस्यो।
राम्रो
नमस्ते।
ढोगन एकचोटि।
राम्रो केटी ल्याउने हो।
अँ।
आची बाबाले भने जस्तै आची।
सिधा लाम्नो कस्तो छड्के लगाइदिनु पऱ्यो।
यही हो के सँगै हो। ल त पनि दाइको जस्तै तपाईँ पनि आशिक।
त्यो त भनेर हुन्छ।
ल भयो
एकदम हिरो हिरो नि
ठाउँ मिलाइ।
लगाइदियो नि त मन्दिर आएको निशानी।
ल
नमस्ते। फुल रहेछ नि यहाँ।
भयो।
आमाले फुल मात्रै लगाइदिनु हजुरले लगाइदिनु।
ढोगर्नु नि त पुसेले त।
त्यसलाई नमस्ते हो।
नमस्ते गरी
त्यो बस्ने ठाउँहरू व्यवस्थित एकदम एकदम राम्रो व्यवस्थितको साथ रेडी भएको रहेछ।
ल झर्ना। ए माथि यति त जानु
ब्रिज पनि, ब्रिजसँग हामी मात्र ठ्याक्क पानी। वाह, हेलिकप्टरको लागि रहेछ यहाँनिर हेलिकप्टर। वाह दामी। यतातिर साइडतिर टक्क कस्तो मिलाएर बनाएको रहेछ टक्क। साइड साइडमा फुलहरू छ। वाह, तल पनि दामी बनाएको रहेछ। यत्तिको चाहिँ हुनुपर्छ है। दामी छ, दामी दामी आएको छ। तलबाट तलतिर गाडीको बाटो पनि छ यहाँ तलबाट, यहाँबाट तलतिर जाने बाटो पनि छ क्या। एकचोटि भिजिट गर्नुपर्ने ठाउँ, दर्शन पनि गर्ने है, सबै कुराहरू दर्शन प्लस एकदम दामी लाग्यो मलाई। यता दर्शन गर्ने मन्दिर यता छ, अनि यतातिर भ्यूहरू हेर्नको लागि यो साइडमा दामी बनाएको रहेछ। एकदमै एकदमै पर्फेक्ट ठाउँ रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदमै दामी। ठ्याक्कै यहाँबाट पनि हेर्न सकिन्छ। के छ दाजी?
के हो नि बबाल स्पेसल।
दामी छ है।
जाउँ सिधा अब।
अब हामी सिधै जाने हो, गरौँ कालिकाले सबैको रक्षा गरौँ न म है। अब हामी राम्रोसँग जाने, अब फेरि हाम्रो सकियो। फेरि अब अर्को भिडियोमा भेटौँ ल।
कति मजा लाग्छ नि त।
अहिलेलाई हामी जान्छौँ, बाई बाई।
ल बाई बाई।